यो न आऊ न, दादाको छेउमा बस।
यहाँ आऊ भाइ।
हुन्छ।
इधर हेर, इधर हेर, इधर हेर। ए, कता फर्किनु हौ, उता कि यता?
यता चाहिँ फोकस गर्नु भोलि फेरि होइन, यता पनि फोकस गर्नु पऱ्यो, भोलि फेरि फेसबुकमा आइरहेको हुन्छ नि, यस्तो गरिरहेको।
हामी दुईजना उता फर्किने। नहाल्नु है फेसबुकमा।
के केमा जान्छ जान्छ नि, अब यो त खिचेपछि।
त्यस्तो पनि खिचिदिनुहोस् मामा।
यता त भिडियोमा छ नि हौ। धुनमा देखि अब।
यस्तो हल्का यस्तो गरिराखेर।
हाम्रो त यस्तो केही छैन घरमा, मनाएको छैन। भाइहरूले पनि माथि घरमा पनि मनाउनु।
यसपालिको दीपावलीको लागि यी बजार व्यवस्थापनको लागि हेर्नुहोस्, फुल पनि तयारी गरिदिनु भएको रहेछ। सुन्तला, आम्मामा, फुल त हेर्नुहोस् त यत्रो ढकमक्कै।
म्याच्योर भएको हो नि दीपावलीको लागि यो एकदम उपर जानुहोस् न तपाईँ।
तयारी भएछ?
तयारी एकदम रेडी।
रेडी भइसक्यो?
रेडी। आज काग तिहारको दिन, ए कुकुर तिहारको दिन ए हो।
राम्रो नि त, हेर लोकल सयपत्री हेर, यस्तै झरमा के मजाले फुलेको रहेछ।
यहाँबाट।
झलमल।
है।
हेर्नुहोस् ल, त्यो त मपट्टि नभएर माथि नाङ्गे।
मिठो छ यो पालिको दीपावली।
फेरि मिठो छ।
रमाइलो।
फेरि रमाइलो छ।
एकदम यो घरको लागि एकदम रेडी राखेको। यो चाहिँ अलिक डिमान्ड भयो बजारघाटमा दुध लिएर जाँदा हो। सुन्तला हो यो चाहिँ आयो एकदम फुल यो घरको लागि हो। मेरो नि यसो माइती राजा आउनुहुन्छ अरे, अलिक दिदीबहिनीसँग भेटघाटको लागि। अब मैले नआउँ भन्नु भएन। हजुर चाहिँ कता जानुहुन्छ योपालि माइती राजा खानु?
के चाहिँ? के माइती राजा खानु? के माइती राजा खानु? के भनेको माइती राजा खानु भनेको चाहिँ? माइती राजा खान्छ?
माइती राजा भएर बस्नु पऱ्यो नि त एक दिन त।
त्यसो होइन,
कसो त?
त्यसो होइन। एक दिन चाहिँ एउटा महाराजको दर्जामा, एउटा महाराजको दर्जा राखेर एउटा चेलीले एउटा कुनै माइतीलाई सत्कार, सम्मान, मान, इज्जत गर्ने दिन हो।
इज्जत।
त्यो दिन चाहिँ एउटा चेली अब कहीँ विदेशमै छ भने पनि, माइती कोही विदेशमा छ भने पनि चेलीको हातको टिका लाउनु भयो। अनि चेलीले एउटा आफ्नो एउटा राजा सम्झेर है सम्झना गर्ने दिन।
सम्झना। सम्झना गर्ने दिन।
त्यो दिन चाहिँ अब उहाँ भोको बसेर है, फास्टिङ बसी बसी, उपास बसेर, चोखो मुखले केही नखाइकन एउटा त्यो दिन चाहिँ एउटा माइतीलाई एउटा मान सम्मान इज्जत सत्कार गर्ने दिन हो। त्यो दिन चाहिँ खासमा चाहिँ